लासो अस्सलाम वालेकुम रहमतुल्लाहि बरकात। जनता जनार्दनहरू, हामी चाहिँ नि यहाँहरू बिचमा चाहिँ उपस्थित भइसकेका छौँ। 7:05 गइसकेको छ र आज दिन विशेष कार्यक्रम केही पनि नरहेको कुरा चाहिँ जानकारी गराउँदै अगाडि बढ्छौँ। आजका मुख्य मुख्य समाचारका केही शीर्षकहरूतर्फ अगाडि बढौँ। हाम्रो विप्लवजीले आज राशिफल भन्नुहुन्छ भन्ने मलाई पुरा चाहिँ नि आशावादी छ भन्दै अगाडि बढाउँछु आजको चाहिँ नि मुख्य मुख्य समाचारका शीर्षकहरू। त्योभन्दा अगाडि आजको दिन के रहेछ त भन्दाखेरि आज 29 जेठ 2081 मङ्गलबारको दिन, 11 जुन 2024 सूर्योदय बिहान 5:07:32 भयो भने सूर्यास्त साँझ 6:59:37 हुनेछ। आजको पञ्चमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको अश्लेषा नक्षत्र परेको छ। करण बाबा करण परेको छ भने योग व्याघात योग परेको छ। दिन 13 घन्टा 52 मिनट र 4 सेकेन्डको हुनेछ। 14 घन्टा लगभग लगभग पुग्न आँटेको छ दिन भने चन्द्र राशि भनेको कर्कट राशिमा विराजमान भएको अवस्था छ। आजको प्रथम अमृत बार बेला रहेको थियो 5:07:32 भने 6:51:32 चाहिँ समाप्त भएको पनि कुराहरू जानकारी गराउन चाहन्छु। यो घटना सँगसँगै आजका मुख्य मुख्य खबरका प्रसङ्गहरू चाहिँ यस प्रकार रहेका छन्। यी समाचारहरू समेटिन पनि सक्छन्, नसमेटिन पनि सक्छन् भन्दै अगाडि बढ्छु मुख्य समाचारका केही शीर्षकहरूबाट। घटना के हो भन्दाखेरि बङ्गलादेशमाथि दक्षिण अफ्रिकाको रोमाञ्चक जित भन्ने एउटा खेलकुद प्रसङ्गसँगै आजको श्रृङ्खला सुरु हुन्छ। त्यस पछाडि प्रधानमन्त्री प्रचण्डसँग भारतीय व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह भनेर पनि भारतीय व्यवसायीहरूलाई नेपालको जनताहरूलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ लखेटेर चाहिँ नि विदेशको चाहिँ नि लगानीकर्ताहरूलाई चाहिँ भित्र्याउने रणनीति लिएको जस्तो देखिन्छन् हाम्रा प्रचण्डजी हुँदै अगाडि वर्ष चाहिँ नि ठगी सम्बन्धी कसुरहरूमा 3 प्रतिवादीहरू पक्राउ परेका छन् भने ढल्केबार इनरुवा 400 किलो केभी प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। अब यो समाचार पनि एकदम चाहिँ महत्त्वपूर्ण छ, किन भन्दाखेरि हाम्रो शेयर बजारमा सम्बन्धित हुन सक्ने सम्भावना पनि छ। त्यस्तै गरेर गृहमन्त्री लामिछाने विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेका छन्। थप प्रमाण मगाउन आदेश पनि दिएको छ सर्वोच्च अदालतले। आज यो विषयमा पनि उल्लेख गर्न सकिन्छ भने मोदीको पहिलो निर्णय 9.3 करोड किसानलाई 20,000 करोड दिने भनेर चाहिँ मोदीको पहिलो निर्णय भनेको किसानलाई दिने भएको छ। अनि सन्दीप वेस्ट इन्डिजमा हुने विश्वकपमा 2 खेल खेल्ने भनेर चाहिँ वेस्ट इन्डिजमा हुने विश्वकपको 2 खेल चाहिँ सन्दीपले पनि खेल्न पाउने भनेर सन्दीप लामिछानेको समाचार पनि समेटिएको छ। त्यस्तै गरेर T20 विश्वकपमा आज क्यानाडा र पाकिस्तान भिड्दै भन्ने खालको कुरा पनि उल्लेख गरिएको छ। त्यस्तै गरेर आजको मौसम सम्बन्धी जानकारी, त्यस्तै गरेर दैनिक जुन राशिफलदेखि लिएर न्युयोर्कमा नाबालिगका लागि सोसल मिडियामा एल्गोरिदममा प्रतिबन्ध भनेर चाहिँ एउटा यो चाहिँ गम्भीर खालको चाहिँ समाचार छ। न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा त्यहाँनिर एक किसिमको चाहिँ नि बालबालिकाहरूलाई चाहिँ सोसियल मिडियाहरूमा केहीमा प्रतिबन्ध लगाइएको कुराहरू पनि आजको समाचारमा समय सँगै हामी चाहिँ उल्लेख गर्न सकिन्छ भन्दै ललितपुरमा आजदेखि श्रमदान रोजगार मेला भनेछन् बेरोजगारी सङ्घका अध्यक्ष, म जस्तै धेरै बेरोजगारी सङ्घका अध्यक्षहरू हुनुहुन्छ तपाईँहरू। ललितपुरमा आजदेखि श्रमाधान रोजगार मेला लागेको छ, मेला लाग्नेवाला छ। गएर चाहिँ आफ्नो चाहिँ म बेरोजगारी काइँला हो, मेरो चाहिँ नाम सदस्यहरू लेखिदिनु होला, कुनै जागिर भए दिनु होला भन्दै चाहिँ नि तपाईँहरूले चाहिँ नि आफ्नो निवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजी, हाम्रा बा धैर्यताको प्रतीक, चाहिँ आज चाहिँ नि जेनेभा जाने कुराहरू चलिरहेका छन्। चाहिँ नि उहाँ चाहिँ वैदेशिक भ्रमणमा जाने हो कि के गर्न जाने हो भन्ने कुरो पनि समाचारमा आज उल्लेख हुन सक्छन्। यस्तै यस्तै विविध घटनाक्रमहरू चाहिँ लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। अब घटनाक्रम अगाडि बढाउनुहुन्छ हाम्रो विप्लवजीले राशिफलबाट भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैको कल्याण होस्, जय होस्, शेयर बजारबाट मलाई केही पैसा छापोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अरुण सर। नमस्कार सबैजनामा। तपाईँले बिहानीको पञ्चाङ्ग र समाचारका मुख्य मुख्य शीर्षकहरू पढेर सुनाउनु भयो। म आजको राशिफलतर्फ जान चाहन्छु। आज जेठ 29 गते तपाईँको पेसा, व्यवसाय र सेयर राशिफल कस्तो किसिमको होला त? सुरु गर्दछु मेष राशिबाट। मेष राशि, अरूले तपाईँप्रति गर्ने विश्वासमा कमी आउनेछ। बाध्यात्मक कदमका कारण आफैले गरेका बाचा र वचनहरू पुरा गर्न निकै कठिन हुनेछ। व्यक्तित्व भने चलाक खालको देखिएको छ। शेयर बजारबाट भने केही लाभ मिल्ने अवस्था देखिनेछ। त्यस्तै वृष राशितर्फ जाउँ। उदासीन व्यक्तित्वले गर्दा अरूले पनि विश्वास गर्न कठिन मान्नेछन्। बाणीको प्रभाव न्यून हुँदै जाने भएकोले यसको संवेदनशीलताबारे ध्यान दिनुहोला। पेसागत जीवनमा सृजनशीलताको अभाव हुनेछ। कमाईमा गिरावट आउनेछ। शेयर बजार भने सहज रहनेछ। मिथुन राशि, सुरोपनमा धेरै वृद्धि देखिने हुँदा कडा खालको निर्णयहरू लिने अवस्था आउनेछ। कमाईमा वृद्धि हुँदा अलि घमण्डीपनाले सताउनेछ। लिएका लक्ष्यहरू पुरा हुने क्रममा देखिनेछन्। कडा खालको बोली हुने भएकाले झै झगडाको भने खतरा हुनेछ। संयमित भएर काम गर्नुहोला। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। कर्कट राशितर्फ जाउँ। निर्णय लिनका लागि असाध्यै डर लाग्नेछ। दुविधात्मक सोचले गर्दा व्यक्तित्वमा पनि अन्यलता देखा पर्नेछ। भइरहेको आम्दानीमा वृद्धि नभए पनि पैतृक सम्पत्तिका कारण केही राहत भने मिल्नेछ। शेयर क्षेत्रमा भने व्यापक सुधार आउने देखिन्छ कर्कट राशिको हकको लागि। त्यस्तै सिंह राशितर्फ जाउँ। जोखिमपूर्ण कामहरूमा हात हाल्न मन लाग्नेछ र केही सफलताहरू पनि प्राप्त हुनेछन्। आर्थिक अवस्था अनुकूल रहनेछ। दृढ खालको मानिस हुने भएकाले अरूलाई समेत समेटेर लैजाने क्षमता बढ्नेछ। साझेदारीका विषयहरूमा भने केही सचेत भएर निर्णय लिनुहोला। शेयर क्षेत्र भने शुभ रहनेछ। कन्या राशि, कमाईमा वृद्धि हुने देखिन्छ। पेसागत जीवनमा सुधार आउनेछ। दृढ खालको व्यक्तित्व हुनेछ। परिवारका सदस्यहरूमा केही सुमधुरता आउन सक्ने अवस्था देखिएको छ भने शेयर क्षेत्र भने अनुकूल रहनेछ। तुला राशि, पेसागत व्यवसायमा सन्तोष मिल्ने देखिन्छ। निन्द्रामा समस्या देखिँदा मानसिक दबाव उत्पन्न हुनेछ। मनमा दुविधाको चक्रले घेर्नेछ। सामाजिक रूपमा कदर प्राप्त हुनेछ। शेयर क्षेत्र सकारात्मक दिशामा विद्यमान रहने अवस्था छ। त्यस्तै वृश्चिक राशितर्फ जाउँ। सुख दुःखमा पनि सकारात्मक सोच राख्ने व्यक्तित्व बनिनेछ। भगवानमाथि विश्वास गर्ने मात्रामा वृद्धि हुनेछ। आर्थिक अवस्था अपेक्षाकृत शुभ रहनेछ। नयाँ नयाँ मानिसहरूसँग भेटघाट हुने र सहकार्य गर्ने अवसर मिल्नेछ। शेयर बजार भने शुभ रहने छैन भनौँ वृश्चिक राशिका लगानीकर्ताहरूको लागि। धनु राशि, समय संयमित भएर अघि बढ्नुहोला। झै झगडा र वाद विवादमा फस्ने भन्दा त्यसबाट जोगिनु नै ठुलो कुरा हुनेछ। व्यक्तित्वमा गिरावट आउनेछ। आर्थिक अवस्थामा केही कठिनाईको सामना गर्नुपर्ने अवस्था आएको छ। शेयर क्षेत्रमा धेरै उत्साही भएर लगानी नगर्नुहोला। मकर राशि, शौखिन खालको व्यक्तित्व हुने भएकाले पैसा धेरै खर्च गर्न मन लाग्नेछ। अरूको आत्मसम्मानलाई त्यति ख्याल नगर्ने सोचको व्यक्तित्व हुने हुँदा अरूले निष्ठुर बुझ्नेछन्। चलाक खालको सोचाइमा भने विकास हुनेछ। शेयर क्षेत्र भने औसत रहनेछ। त्यस्तै कुम्भ राशितर्फ जाउँ। भाग्यले साथ दिएको छ। चलाकीपनामा पनि वृद्धि हुने देखिन्छ। बौद्धिकता दायरामा फराकिलोपना आउनेछ। विभिन्न खाले आरोप प्रत्यारोपको सामना गर्नुपर्नेछ। परिवारमा द्वन्द्वहरू देखा पर्नेछन्। शेयर क्षेत्र भने औसत प्रकृतिको नै रहेको देखिन्छ। अन्तिम राशि मीन राशि रहेको छ। आफूलाई बढी मूल्याङ्कन गर्ने र अरूलाई कम मूल्याङ्कन गर्ने स्वभाव हुनेछ। बोलीमा कटुताको वृद्धि हुने हुँदा मानिसहरूले त्यति प्रिय मान्ने छैनन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुँदा अरूले हेप्न सक्ने छैनन्। शेयर क्षेत्र भने मध्यम खालको रहनेछ भन्दै राशिफल सेक्सन म यहीँ अन्त्य गर्दछु। राशिफलको आधारमा सेयर कारोबार नगर्नु हुन अनुरोध गर्दै आजको मौसम के रहेछ त, यहाँहरू कोही कतै निस्किने हुनुहुन्छ भने मौसमलाई ध्यान दिएर निस्किनुहोला भन्न चाहन्छु। मौसम हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु र बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। सोही कारण अहिले कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। हाम्रोतिर चाहिँ पानी चुन चुन आँटे जस्तो छ, तर पानी परेको छैन। विभागका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भन्दै मैले राशिफल र मौसमको सेक्सनलाई पढेर यहीँ अन्त्य गर्दछु। अबको बाँकी भाग समाचार लिएर हाम्रो राजु सर आउँदै हुनुहुन्छ। Raju sir, are you there? Raju सरको माइक ब्लिङ्क भएन। ए, राजु सरले हातले ओके गर्नुभयो। ल राजु सर, अब योभन्दा पछाडिको सेसन तपाईँलाई जिम्मा लाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार तथा सुप्रभात साथीहरू। यसलाई दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने, आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ। सो अन्तर्गत रहेर आफ्नो समयमा सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि हामी विभिन्न सेयर अर्थ राजनीतिसँग सम्बन्धित सामग्रीहरू लिएर आएका छौँ। यहाँहरूसँग पनि कुनै त्यस्तै समाचारहरू छ भने च्याट बक्समा लिङ्क पिन गर्न सक्नुहुन्छ, हामी त्यहाँबाट पनि लिएर पढ्ने कोसिस गर्नेछौँ। आज खबरहरू धेरै छन्, हिजो राष्ट्र ब्याङ्कको डेटाहरू आएको छ, त्यस कारणले गर्दा आज ढिलो नगरिकन सिधै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचार। मुलुक केन्द्रीयता पक्षधर भएपछि विकासको किरण सबै गाउँमा पुगोस् भनेर सङ्घीय अवधारणा ल्याइएको थियो, जस अन्तर्गत तीन तहको सरकार व्यवस्था गरिएको थियो, जसमा पनि स्थानीय सरकार अर्थात् पालिकालाई सर्वशक्तिमान बनाइएको थियो। बजेट पनि पहिलेको तुलनामा निकै पठाउन थालिएको थियो। यसको एउटै मुख्य उद्देश्य भनेको वर्षौंदेखि पछाडि परेको क्षेत्रले काँचुली फेर्न सकुन् भन्ने थियो। तर यो उद्देश्यलाई चुनौती दिँदै कालीकोटको खाडा चक्र नगरपालिकाले 70,58,000 रुपियाँ खानामा मात्र खर्च गरेको खबर सार्वजनिक भएको छ। यसैगरी उसले 21.5 लाख रुपियाँ इन्धन बापत मात्र खर्च गरेको छ अनि भ्रमण खर्च बापत करिब 23 लाख रुपियाँ खर्च गरेको देखियो। यो सोझै विकास निर्माणका लागि खर्च गर्न पठाइएको बजेटको दुरुपयोग हो। बजेटमा समेत सामान्य चिया बिस्कुटले चल्ने बैठकमा समेत सामान्य चिया बिस्कुटले चल्ने ठाउँमा खाना शीर्षकमै 70 लाखभन्दा बढी खर्चिनु चरम अनियमितता हो। मुख्य कुरा जनप्रतिनिधिमा जितेपछि आफू नै सर्वेसर्वा हुँ भन्ने भूत सवार हुने गरेको छ, त्यसैले उनीहरू छाडा हुने गरेका छन्। स्थानीय सरकारका रूपमा रहेका र विकृति रोक्ने जिम्मेवारी समेत सम्हालेका कर्मचारी समेत दोहोरी दाहिने भइदिँदा यस्ता कार्यले निरन्तरता पाइरहेका छन्। त्यसैले यस्तो कार्य रोक्न सर्वप्रथम उनीहरूको घमण्डमा नत्थी लगाउन जरुरी छ। यस्ता कुकार्य विरुद्ध तत्काल कानुनी कारवाही जरुरी छ, जसले भविष्यमा हुन सक्ने व्यतिथि नियन्त्रण गर्न सकोस्, नत्र गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुगेको निष्कर्ष निस्कन सक्छ, जसबाट सङ्घीयता बदनाम मात्र होइन सङ्कटमा पर्न सक्नेछ भनेर एउटा सम्पादकीयको पहिलो र अन्तिम प्याराग्राफ पढेँ मैले यो नागरिक दैनिकबाट। अब सुरु गरौँ समाचारतर्फ। गण्डकीबाट प्रचण्डलाई बाबुरामले दिएको राजनीतिक सन्देश भन्ने शीर्षकको अनलाइन खबरबाट बहुमत पाउने समझदारी भएपछि नै आत्मविश्वासका साथ सदनमा आफूलाई परीक्षण गरेका गण्डकीका मुख्यमन्त्री सूर्यराज पाण्डेले सोमबार विश्वासको मत प्राप्त गर्न सफल भए। उनले विश्वास जित्नुका पछाडि प्रमुख निर्णायक राप्रपा थियो, तर चर्चा र सबैको ध्यान नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले ताने। माओवादी संसदीय दलका सदस्य भनिएका देवकोटाले विश्वासको मत दिँदा मुख्यमन्त्री पाण्डेले बहुमत मात्र पुर्याएनन्, गण्डकीले राजनीतिक सन्देश समेत दिएको छ। गण्डकीको निर्णायक शक्ति बनेको राप्रपाले उनलाई साथ दिने निर्णय नै गरेकोले अनपेक्षित थिएन।
स्वतन्त्र सांसद जितेर एकीकृत समाजवादीमा प्रवेश गरी फेरि स्वतन्त्र हैसियतमा मागेका राजीव गुरुङ, दीपक मनाङेले जता 30 पुग्छ उता बहुमत पुर्याउने सार्वजनिक रूपमै बताउँदै आएका थिए र यसरी नै पाँचौं पटक मन्त्री भइसकेका थिए। माओवादी चुनाव चिन्हबाट विजयी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फणिन्द्र पछिल्लो समय दलको बैठकमा समेत जान छाडेका थिए भने आफू अलग्गै पार्टी भएको बताउँदै आइरहेका थिए। तर संविधानको धारा 168(2) बमोजिम सभामुखको संलग्नतामा खगराजका पक्षमा बहुमत घोषणा हुँदा विश्वासको मत दिएका उनले उपधारा 3 बमोजिम सुरेन्द्रलाई साथ देलान् भन्ने चर्चा त थियो, तर यकिन थिएन भनेर यो खबरमा भनियो। गण्डकीका मुख्यमन्त्रीलाई हिजो विश्वासको मत पाए, त्यही खबर थियो यो अनलाइन खबरको। राष्ट्रसङ्घ सुरक्षा परिषद बैठक गाजामा युद्धविराम गर्ने प्रस्ताव पारित भन्ने कुरा पनि अनलाइन खबरमा छ। मैले यो शीर्षक मात्रै पढेँ। नेपाल र भारतका संयन्त्रहरू सक्रिय हुने प्रधानमन्त्रीहरूको आशा भन्ने शीर्षकमा पनि अनलाइन खबरले लेखेको छ। मुख्यमन्त्रीको पद जोगाइदिए आफ्नो चाहिँ के होला भन्ने गण्डकीकै फणिन्द्रको कुरो छ। माओवादी केन्द्रबाट चुनाव जितेका नेपाल समाजवादी पार्टी नेसपाका फणिन्द्र देवकोटाले फ्लोर क्रस गर्दै मत दिएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाएका छन्। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री पाण्डेको पक्षमा टुप्लुक्क बहुमत 31 पुग्यो। प्रदेशसभामा काङ्ग्रेसका 27 सांसद थिए, राप्रपाको 2, स्वतन्त्र दीपक मनाङे 1 र देवकोटाले मुख्यमन्त्री पाण्डेलाई दिएको विश्वासको मत 1 थियो। माओवादी संसदीय दलको व्हिप उल्लङ्घन गर्दै मत दिएर उनले मुख्यमन्त्री पाण्डे सरकार त जोगाइदिए, आफ्नो सांसद पद चाहिँ धरापमा पारेका छन्। माओवादीले व्हिप उल्लङ्घनमा कारवाही गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयंले यो कुरा भनेका छन्। कारवाहीको प्रक्रिया अगाडि बढ्छ। देवकोटाले भने आफू नेसपाको सांसद भएकोले माओवादीले कारवाही गर्न नमिल्ने दावी गर्छन् भन्ने खबर पनि अनलाइन खबरमा छ। अख्तियारलाई मेयरहरूको प्रश्न, काम गर्दा जेल जानुपर्ने हो भनेर हिजो अख्तियार र मेयर्सहरूको कुरो भएको रहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बागमती प्रदेशका मेयरहरूले काम गर्दा मुद्दा मामिलाको झमेलामा पर्नु परेको गुनासो गरेका छन्। नेपाल नगरपालिका सङ्घले आयोजना गरेको नगर सुशासन, वित्तीय अनुशासन र दिगो विकास सम्बन्धी छलफलमा अधिकांश मेयरले अख्तियारलाई प्रश्न गरेका हुन् भनेर यो खबरमा भनियो। 3 महिनापछि बल्ल तयार भयो सत्ता समीकरण भन्ने कुरा प्रदेश सरकारको कुरो छ, यो गण्डकीको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 21 फागुनमा सत्ता समीकरण बदलेपछि प्रदेशहरूमा सुरु सरकार परिवर्तनको कोर्स 3 महिनापछि बल्ल पुरा भएको छ भनेर यो खबरमा भनियो। मोदीले भने इटालीपछि नेपाल भ्रमण गर्छु, छिमेकी पहिलो नीति लिएका आधारमा पनि दक्षिण एसियाबाटै पहिलो भ्रमण सुरु गर्न र त्यसमा पनि सबैभन्दा पहिले नेपालकै भ्रमण गर्न प्रधानमन्त्री प्रचण्डले मोदीलाई आग्रह गरेको भारत स्थित नेपाली दूतावासका नियोग उपप्रमुख डाक्टर सुरेन्द्र थापाले जानकारी दिए भनेर यो खबरमा भनिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरी र अख्तियार सहित 14 निकायले गर्न सक्ने भन्ने खबर पनि छ यो अनलाइन खबरमा। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसुरमा नेपालका विभिन्न 14वटा निकायले अनुसन्धान गर्ने बाटो खुलेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मात्र गर्दै आएको यस्तो अनुसन्धान गर्न हाल सम्पत्ति शुद्धिकरण ऐन 2064 को संशोधन भएपछि अरू निकायलाई पनि गर्न बाटो खुलेको हो। अब नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, वैदेशिक रोजगार विभाग, वन कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, अन्तर्राष्ट्रिय कार्यालय, धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क लगायतका 14वटा निकायले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरेर मुद्दा चलाउन सक्छन्। सम्पत्ति शुद्धिकरणबारे प्रेडिक्टेबल सम्भावित कसुर भनेर 32वटा कसुर राखिएको छ। ती 32वटा कसुर जुन जुन निकायले अनुसन्धान गर्छन्, सम्पत्ति शुद्धिकरणमा पनि तिनै निकायले अनुसन्धान गर्नेछन् भन्यो। ती 32वटा के के रहेछ भनेर हेर्न पाए हुन्थ्यो कतै। पत्रकारज्यूहरू तपाईँहरूसँग छ भने ती 32वटा कुराहरू के हुन् एकचोटि हेरौँ। सुन्नु भएको छ भने समाचार बनाइदिनु होला, हामी पढ्नेछौँ। सहकारी ठगीबारे सर्वोच्चले रूपन्देहीबाट मगाएको मुद्दाको मिसिलमा के छ भन्ने अर्को पनि खबर छ। सर्वोच्च अदालतले सोमबार बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था ठगीको मुद्दाको फाइल झिकाउन आदेश दियो। रवि लामिछानेलाई निलम्बन गरी उनी विरुद्ध विभिन्न जिल्लामा परेका किटानी जाहेरी माथिको अनुसन्धान अघि बढाउनुपर्छ भनी दायर रिट निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतमा विचाराधीन जीवी राई विरुद्धको मुद्दाको मिसिल झिकाउन आदेश दिएको हो। मुद्दामा के छ? प्रहरी अनुसन्धानपछि सरकारी वकिलको कार्यालय रूपन्देहीले 3 वैशाख 2081 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 86 करोड 18 लाख रुपियाँ हिनामिना भएको आरोपमा जिल्ला अदालतमा आरोप पत्र पेश गरेको थियो। स्थानीय कृष्णप्रसाद खरेल सहित 1831 जना बचत हिनामिना भएको मुद्दामा प्रहरीले गोर्खा मिडिया अध्यक्ष समेत रहेका जीवी राई, कुमार रम्तेल, उपराष्ट्रपतिका नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाएको थियो। 157 पृष्ठ लामो आरोप पत्रको 10 ठाउँमा गृहमन्त्री लामिछानेको नाम उल्लेख छ। लामिछाने राजनीतिमा आउनुभन्दा अघि गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 2 करोड ऋण लिएको आरोप पत्रमा उल्लेख छ।
आरोपपत्रमा भनिएको छ, उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी 2077 चैत 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खातामा सेवा शुल्क बापत रु 4 लाख कट्टी गरी संस्थाले रु 1 करोड 96 लाख रुपियाँ जम्मा गरेको देखिन्छ चैन्जो भन्ने कुरो आयो भन्दै यो 18 चैत 2070 उक्त सहकारीबाट ऋण लिएका थिए, अहिलेसम्म तिरेका छैनन् भन्ने कुरो आयो। अब के हुन्छ, लामिछानेको पद चैत हुने हो कि होइन भन्ने कुरो समाचारमा उल्लेख भयो। अब अर्को खबरतिर लागौँ। आन्तरराष्ट्र विभागको लापरवाही, कर असुली फारमले उल्टायो आर्थिक ऐन भन्ने पनि खबर रहेछ। आन्तरराष्ट्र विभागले आर्थिक विधेयक नै उल्टाउने गरी कर असुली फारमको ढाँचा विकास गरेको छ। विभागले आर्थिक ऐन 2000 आर्थिक ऐनको दफा 22, 23, 24 र 26 बमोजिम कर छुट दाबी ढाँचा फारम गत शुक्रबारदेखि वेबसाइटमा राखेको छ भनेर भनिएको छ। यो पनि कुरो के हो, विज्ञजीहरूले हेर्नु होला, मैले त पढिदिने काम हो, पढि हेर्नुहोस्। प्रतिबन्ध फुकुवा गराउन टिकटकको ताकेता भन्ने कुरो रहेछ, ल हेर्नुहोस्। अब नाच्न नपाएका, हाँस्न नपाएका, क्रिम पाउडर लाउन नपाएकालाई खुसीको खबर रहेछ, ल हेर्नुहोस्। टिकटकले फेरि सरकारलाई प्रतिबन्ध खुलाउन आग्रह गर्दै पत्रचार गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई टिकटक दक्षिण एसियाका सार्वजनिक नीति र सरकार सम्बन्ध प्रमुख फरदोस माताकिनले एक पत्र लेख्दै प्रतिबन्ध फुकुवा गर्न पुनः आग्रह गरेका हुन्। यो 8 महिनाका बीच टिकटकले सरकारलाई प्रतिबन्ध फुकुवाका लागि पठाएको सातौं पत्र हो, तर सरकारले प्रतिबन्ध खोल्न कुनै सङ्केत गरेको छैन भनियो। कान्तिपुर जेल गयो भने बल्ल टिकटक खुल्थ्यो कि भन्ने कुरो हेर्नुहोस्। अब यो भन्दै आजका लागि अनलाइन खबरका सामग्री चाहिँ पढेर सकियो। अब 20 सालका सामग्रीतिर लागौँ। हेर्नुहोस्, मनी फ्लो इन्डेक्समा एनआरएन इन्फ्रास्ट्रक्चरको सेयरमा बेरिस डाइभर्जेन्स बन्दै अबको यात्रा कतातर्फ भनेर भनियो, जसमा मनी फ्लो इन्डेक्समा एनआरएन इन्फ्रास्ट्रक्चरको सेयरमा बेरिस डाइभर्जेन्स बन्दै अबको यात्रा कतातर्फ भन्ने खबर छ, जसमा एनआरएनको candlestick chart pattern Bollinger band सहितको क्यान्डलस्टिक प्याटर्न देखाइएको छ, भोल्युम बार देखाइएको छ र आरएसआई देखाइएको छ। NRN infrastructure and development limited नेप्सेको लगानी समूहमा सूचीकृत कम्पनी हो। यो कम्पनी करिब 10 वर्ष पहिले गैर आवासीय नेपाली र नेपालमै रहेका अन्य लगानीकर्ताको समूह मार्फत स्थापना भएको हो। यो कम्पनीको स्थापना विशेष गरी जलविद्युत क्षेत्रमा लगानी गर्ने उद्देश्यले भएको हो। यो कम्पनीमा शेष घले, जीवानाथ लामिछाने, अम्बिका प्रसाद पौडेल लगायतका लगानीकर्ताको समूह छ। यो कम्पनीले 27 मेगावाटको दोर्दी खोला जलविद्युत कम्पनी र 73 मेगावाटको मिडिल तमोर हाइड्रो प्रोजेक्ट, 28.1 मेगावाटको लोअर लिखु, 14.3 मेगावाटको माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड, 21.3 मेगावाटको ठुलो खोला जलविद्युत आयोजनामा लगानी गरेर 164 मेगावाटका विभिन्न जलविद्युत आयोजनामा लगानी गरेको छ। कम्पनीको आधारभूत पक्ष हेऱ्यौँ भने कम्पनीले यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 1 अर्ब 22 करोड 32 लाख रुपियाँ रहेको छ। कम्पनीको जगेडा कोषमा 58 करोड 25 लाख 81 हजार रुपियाँ सञ्चित छ। यो सँगै कम्पनीको कुल पुँजी 1 अर्ब 80 करोड रुपियाँ पुगेको छ। कम्पनीको खुद मुनाफा 5 करोड 58 लाख रुपियाँ रहेको छ भने प्रतिशत आम्दानी 6 रुपियाँ 8 पैसा छ। कम्पनीको बुक भ्यालु 147 रुपियाँ 63 पैसा रहेको छ भने रिटर्न अन इक्विटी 4.12% छ भनेर भनियो भने प्राविधिक पक्ष हेर्दा फेयर एन्ड ग्रिडी मिटरको आधारमा यो कम्पनी हाल स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यो भनेको कम्पनीको सेयर भाउमा लगानीकर्ताको उच्च आकर्षण रहेको छ। कम्पनीको सेयर भाउ हाल 52 साताकै उच्च बिन्दुमा चलेको छ। आज कम्पनीको सेयर मूल्य प्रति किता 665 कायम भएको छ। कम्पनीको 52 साताको न्यून मूल्य 286 रुपियाँ रहेको छ भने कम्पनीको 100% सेयर सर्वसाधारणमा परिणत भएको छ। बोलिङ्गर ब्यान्डको आधारमा हेर्दा कम्पनीको सेयर भाउ केही समयदेखि अप्पर ब्यान्डसँगै हिँडेर बुलिस अवस्थामा देखिन्छ, तर आजको कारोबारमा उच्च भोल्युमका साथ अप्पर ब्यान्डमा सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको छ। यसको अर्थ कम्पनीको सेयरमा नाफा बुक पनि चलेको बुझिन्छ। म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई ओभरबोट जोन 84मा पुगेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि कम्पनीको सेयरमा बेरिस डाइभर्जेन्स देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 3 704, प्रतिरोध 2 667, प्रतिरोध 1 641, पिभोट पोइन्ट 604 घटेमा सपोर्ट 578, सपोर्ट 2 541, सपोर्ट 3 515 भनेर भनियो। निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा यो कम्पनीलाई निहाल्दा गत वर्षको तुलनामा रिटर्न इक्विटी र प्रतिशत आम्दानी बढेको देखिन्छ। बुक भ्यालुमा सामान्य प्रगति देखिन्छ भने खुद मुनाफामा पनि बढोत्तरी आएको छ। कम्पनीको जगेडा कोषको आकार 31% बढेको छ। प्राविधिक रूपमा मनी फ्लो इन्डेक्सबाट निहाल्दा भने बेरिस डाइभर्जेन्स बनेको देखिन्छ। यसको अर्थ केही अल्पकालीन कारोबारका कारण बिक्रीमा दबाव गर्दै गर्दा आगामी दिनमा सेयर भाउमा सामान्य करेक्सन आउन सक्छ। हाल प्रतिकिता 665 रुपियाँमा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर भाउ यदि 650 भन्दा तल खसेमा केही समय करेक्सन आउन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण गरिएको कारोबारको लागि सिफारिस भने होइन भनियो। अब छातीमा रौँ भएका छन् के अरे यो एनआरएन चलाउने मान्छे। यो समाचारपछि आजको कारोबार कस्तो हुन्छ व्यग्रताका साथ हामी प्रतीक्षा गर्छौँ। लागौँ अर्को खबरतर्फ। लचिलो मौद्रिक नीतिको पूर्व तयारी सुरु, सबै आरोपबाट मुक्त हुने गभर्नरको चाहना भन्ने खबर आयो। हेर्नु जिन्दगीमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पूर्व तयारी थालेको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटका लक्ष्यहरूलाई सपोर्ट गर्ने खालको केही लचिलो मौद्रिक नीति केन्द्रीय ब्याङ्कले यसपटक बनाउन लागेको छ। यसकै पूर्व तयारी सुरु भएको हो। यो क्रममा राष्ट्र ब्याङ्कले सर्वसाधारण र सरकारवालाहरूलाई समेत आगामी मौद्रिक नीतिका लागि राय सुझाव माग गर्दै सार्वजनिक सूचना समेत प्रकाशन गरेको छ। आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिका लागि आफ्ना राय सुझावहरू राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागमा आइपुग्ने गरी पठाउन भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकालको अन्तिम समयमा छन्। उनले प्रस्तुत गर्ने अबको मौद्रिक नीति नै उनको अन्तिम मौद्रिक नीति हुनेछ। यसकारण यसअघिका मौद्रिक नीतिमा गरिएका कतिपय अस्वाभाविक कडाइका कारण चौतर्फी आलोचित गभर्नर अधिकारीका लागि आफूमाथि थोपरिएका सयौं आरोपहरूलाई सेफल्यान्ड गर्ने उपयुक्त अवसरको रूपमा समेत अबको मौद्रिक नीतिलाई हेरिएको छ। पछिल्लो समय देशको अर्थतन्त्रमा केही आशाका किरणहरू देखिन थालेका छन्। बैंकिङ प्रणालीमा तरलता थुप्रिएको छ भने अर्थतन्त्रको बाह्य क्षेत्र लामो समयदेखि लगातार सुधारमा छ। ब्याजदर निरन्तर घट्दो छ। मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्र चलायमान बनाउन कर्जा माग बढाउने गरी लचिलो नीतिहरू लिने राष्ट्र ब्याङ्ककै अधिकारीहरू बताउँछन्। गभर्नर स्वयंले पनि मौद्रिक नीतिका तयारी बैठकहरूमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूलाई यस विषयमा प्रश्न सङ्केत दिइसकेका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीति निकै लचिलो आउने आशा गर्न सकिन्छ, राष्ट्र ब्याङ्कका एक कार्यकारी निर्देशकले विशालसँग भन्छन्। सेयर बजार, रियल इस्टेट लगायतका सुस्तताको दलदलबाट उकास्ने र आन्तरिक अर्थतन्त्रलाई चाँडै नै लयमा ल्याउने खालको नीति ल्याउनु पर्ने आवश्यकता छ। यो विषयलाई गभर्नर साहबले राम्रोसँग बुझ्नु भएको छ। फेरि जाँदा जाँदै मौद्रिक नीति पनि टाइट ल्याएर उहाँ थप आलोचित हुन चाहनुहुन्न। सी ग्रेडका गभर्नर, असक्षम गभर्नर, राजनीतिक पूर्वाग्रह राखेर काम गर्ने गभर्नर जस्ता तमाम आरोपबाट पनि उहाँलाई सफाई पाउनुपर्ने हुन्छ। हालको सरकारमा एमाले सबैभन्दा ठुलो दल हो। गठबन्धन सरकार भए पनि माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका वर्षमान पुनसँग गभर्नरको साह्रै राम्रो सम्बन्ध छ। आफ्नो विचारसँग मेल खाने दल सरकारमा सहभागी भएको र गठबन्धन सरकारले अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता सार्वजनिक गरेको त्यसलाई सपोर्ट गर्न मिल्ने सके जति लचिलो मौद्रिक व्यवस्थाहरू सहितको नीति ल्याउने पक्षमा गभर्नर रहेका छन् भनेर यो खबरमा भनियो। यो खबर विशाल खबर पढ्दै गर्दाखेरि सेयर किन्ने मान्छे चाहिँ मुसु मुसु हाँसे जस्तो लाग्यो भन्ने कुरा रह्यो। अब लाग्यो अर्को खबरतर्फ। कारोबार र परिसूचक दुवै बढ्यो, जानकार भन्छन् यो सातासम्म बजार 2100 माथि पुग्छ भनेर जानकार आएछन्। को जानकार आए हेरिहालौँ। आजको बजारका जानकार अजय सिंह थापा जय शम्भु भन्छन् आजको कारोबार हेर्दा अझै पनि करेक्सन फेज नसकिएको जस्तो देखिन्छ। यद्यपि ठुलो करेक्सन हुने सम्भावना भने देखिँदैन। असारको दबावले बजार 2050सम्म एकपटक आएर माथिको यात्रा तय गर्न सक्छ। प्राविधिक रूपमा पनि यस्तै अवस्था देखिएको र अधिकांश दीर्घकालीन लगानीकर्ता पनि बिस्तारै बजार प्रवेश गरेको थापाले बताउँछन्। अर्का बजारका जानकार यज्ञ घिमिरे बजारमा बिक्रीकर्ता हाबी हुँदा बजारले सोचे अनुरूप गति लिन नसकेको बताउँछन्। अहिले दीर्घकालीन लगानीकर्ता पछि परेका छन्। बजारमा केही सकारात्मक पक्षहरू समेत देखिएको छ। राष्ट्र ब्याङ्कको लचिलो मौद्रिक नीति र चौथो त्रैमासिक प्रतिवेदन आउँदै गर्दा बजारले माथिकै यात्रा तय गर्न सक्ने देखिन्छ, उनले थप्छन्। यो सातासम्म बजार 2100 बिन्दुमाथि रहने प्रक्षेपण पनि उनले गरिहाले। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 7वटा समूहमा हरियाली छायो भने अन्य समूहमा रातो पोतिएको थियो। आज हाइड्रो समूहमा सर्वाधिक वृद्धि देखियो। यो समूह आज झन्डै 2%ले बढ्यो भनेर भनियो। ल अब यो खबरभन्दा तल नपढौँ। आइएमई लाइफको एजिएमद्वारा 26.3185% लाभांश पारित भनेर हिजो आइएमई लाइफको साधारण सभा भएको रहेछ र लाभांश पारित भएछ। जनताहरू मुसु मुसु हाँसेका रहेछन् त्यो बैठकको साधारण सभाको हेर्दाखेरि। अब एउटा टेक्निकल खबर छ, बजारलाई कारोबारको साथ के नेप्सेले मध्य ब्यान्डमा सपोर्ट लिँदैछ भनेर प्रश्न चिन्ह सहितको विशालको अर्को सामग्री छ। आज नेप्सेमा कारोबार र भोल्युम दुवैमा बढोत्तरी आएको छ। कारोबार दिनभरको कारोबारमा आज करिब 9 अङ्कले बजार बढेर बन्द भएको छ। पछिल्लो 8 कारोबारमा बजारले 2070 आसपासमा बलियो सपोर्ट लिएको छ भने 2100 आसपासमा कडा प्रतिरोध सामना गरेको छ। प्राविधिक रूपमा बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले मध्य ब्यान्डमा सपोर्ट लिन खोजेको देखिन्छ। यसै गरी बजारलाई पछिल्लो पटक कारोबार तथा भोल्युमले राम्रै साथ दिएको छ। लगातार 2 दिन 5 अर्ब माथिको कारोबार हुनु बजारको सकारात्मक पक्ष रहेको छ। तर बजारमा ब्याङ्किङ र जलविद्युत क्षेत्र नचल्दा 2100 माथि जान भने सकेको छैन। जलविद्युत चलेको छ त हिजो 2% बढी के लेखे हो समाचार पनि कुनले लेख्यो, लेख्ने मान्छेको नाम धन्न रहेनछ, अन्त पक्केका लेखाइहाल्थ्यो। आज जलविद्युत क्षेत्रमा केही चलायमान भएको देखिन्छ। यदि आगामी दिनमा हाई क्याप भएका क्षेत्र पनि बजारमा चल्दै गएको खण्डमा भने बजारले सजिलै 2100 माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। तर बजार यदि मध्य ब्यान्डबाट तल खसेमा भने केही अङ्क गुमाउने बजारले गुमाउन पनि सक्छ। यद्यपि बजारको पछिल्लो अवस्थालाई निहाल्ने हो भने नेप्सेमा ठुलो अङ्कको करेक्सन आउने सम्भावना भने देखिँदैन। शेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्नुभएको छ। अन्तिममा 10 महिनामा भित्रियो 11.98 खर्ब रेमिट्यान्स 3.474 लाखले लिए श्रम स्वीकृति भनेर हिजो राष्ट्र ब्याङ्कको डेटा आएको रहेछ। यो डेटा अनुसारको 20 सालको सामग्री थियो। यो सँगै आजका लागि 20 सालका सामग्री पनि सहित। अब नेपाली पैसा सुरु गरौँ। नेपाली पैसाको पहिलो खबर यी दुई कम्पनीको बोनस सेयर डिम्याट खातामा जम्मा भन्ने शीर्षकको छ। पहिलो कम्पनीको नाम हो नेसनल लघुवित्तले 7.5% बोनस सेयर सम्बन्धित सेयरधनी खातामा जम्मा गरिदिएको छ। कम्पनीको 80 चैत 16 गते सम्पन्न साधारण सभाले आर्थिक वर्षको नाफाबाट 7.5% बोनस सेयर र 7.5% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो भन्ने कुरा थियो भने अर्को खबर छ माउन्टेन एनर्जीले 17%, माउन्टेन एनर्जीले 15% बोनस सेयर सम्बन्धित सेयरधनी खातामा जम्मा गरिदिएको छ भन्ने कुरा आयो। यो समाचार हिजै आएको, अस्ति नै खातामा आइसक्यो। हेर्नुहोस्, हिजो ठुलो कारोबार भयो, जम्मैले बेचे, जनताले किनेर थुपारे पोल्टामा भन्ने कुरो थियो। 100% हकप्रद अनुमोदनका लागि बुद्धभूमि नेपाल हाइड्रोको भोलि विशेष साधारण सभा बस्ने भन्ने खबर रहेछ। बुद्धभूमि नेपाल हाइड्रो पावरले हाल कायम चुक्ता पुँजीको 100% हकप्रद सेयर जारी गर्ने भएको छ। हकप्रद निष्कासनका लागि कम्पनीको भोलि बुधबार जेठ 30 गते विशेष साधारण सभा बस्ने भएको छ। कम्पनीको विशेष साधारण सभा कम्पनीको रजिस्ट्रार कार्यालय पानीपोखरी काठमाडौँमा बिहान 11 बजे बस्नेछ, जसका लागि जेठ 23 गते बुक क्लोज गरिसकेको छ। जेठ 22 गतेसम्म कायम सेयरधनीले बुद्धभूमि नेपाल हाइड्रो पावरको साधारण सभामा भाग लिन सक्नेछन् भन्ने कुरा आयो। सूचीकृत 46 कम्पनीको सेयर भाउ 1000 भन्दा माथि, अधिकांश लघुवित्तको मूल्य उच्च, ब्याङ्क फाइनेन्सहरू एउटा पनि परेनन् भन्ने कुरो आयो। हेर्नुहोस्, अब कुरो बुझ्नुहोस्, यसले धेरै कुरा बोल्छ। जसमा माइक्रो फाइनेन्सको सेयर 1000 भन्दा माथि पुग्यो, ब्याङ्कहरू परेकै छैनन्, फाइनेन्सहरू परेकै छैनन्, विकास ब्याङ्क परेकै छैन भन्ने कुरा आयो। हाइड्रो पावर, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, लगानी र अन्य समूहमा का कुन कुन कम्पनीको बजार भाउ 1000 भन्दा धेरै छ भन्ने कुरा आयो, जसमा कुथेली बुखरी, भगवती हाइड्रो, यी दुईवटा हाइड्रो रहेछन् 1000 भन्दा माथि भएका। होटेलमा कालिन्चोक दर्शनको 1000 भन्दा धेरै छ भन्ने कुरा आयो। उत्पादन प्रशोधनबाट चारवटा कम्पनीको बजार भाउ 1000 भन्दा माथि छ, जसले मध्ये युनिलिभर नेपाल, बालाजु बोटलस नेपाल, बालाजु बोटलस नेपाल तराई र हिमालयन डिस्टिलरी भनेर भनियो। यसपछि लगानी समूहको हेऱ्यो भने 1000 भन्दा धेरै दुईवटा कम्पनी छन्, नागरिक लगानी कोष र इमर्जिङ नेपाल, यो दुईवटा कम्पनी छन् भनेर भनियो। यो कुराहरू छ, अरू बाँकीहरू समाचार हेर्नु होला, मैले जानकारी दिएँ। 1000 भन्दा माथि भएका अधिकांश लघुवित्त कम्पनी भन्ने कुरा आयो। विदेशी मुद्रा सञ्चित लगातार बढ्दै जिडिपीको 34% पुग्यो भन्ने कुरा आयो। जिडिपीको 34% वैदेशिक सञ्चित आएछ। हेर्नुहोस्, यो भने के हो बुझ्नेले बुझ्नु होला। 19.2%ले बढ्यो रेमिट्यान्स, 10 महिनामा भित्रियो 11 खर्ब 98 अर्ब रकम बढी रकम। हेर्नुहोस्, विप्रश्न आप्रवाह वार वार पैसा आएछ। हेर्नुहोस्, यस्तो ताल छ। मूल्य वृद्धि 4.4% आयो। मूल्य वृद्धि अस्ति 8-9 10% कति भयो भनेर रोइलो थियो, अहिले 4.4 आयो। हेर्नुहोस्, यस्तो हुँदाखेरि सेयर बजार के हुन्छ भन्ने कुरा आफै बुझौँ। शोधनान्तर स्थिति करिब 4 खर्ब बचतमा छ, चालु खाता पनि करिब 2 खर्ब नाफामा छ भन्ने कुरा राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर हिजो आएको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 4.4% रहेको छ भन्ने कुरा आयो। आयात 2.4%, निर्यात 3.6% र कुल वस्तु व्यापार घाटा 2.3%ले घटेको छ। यो राष्ट्र ब्याङ्कको प्रमुख झलक हो। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 19.2%ले र अमेरिकी डलरमा 17.1%ले बढेको छ। शोधनान्तर स्थिति 392 अर्ब 64 करोडले बचतमा रहेको छ भनियो भने कुल विदेशी विनिमय सञ्चित 1942 अर्ब 40 करोड र अमेरिकी डलरमा 14 अर्ब 54 करोड रहेको छ। नेपाल सरकारको खर्च 1056 अर्ब 90 करोड र राजस्व परिचालन रु 831 अर्ब 93 करोड रहेको छ। विस्तृत मुद्रा प्रदाय 8.1%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 12.4%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.8%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 4.7%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.8% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 5.2% रहेको छ भन्ने कुराहरू राष्ट्र ब्याङ्कको डेटाले भनियो। यत्रो डिपोजिट पनि बढ्ने, कर्जा पनि बढ्ने भएको छ। जनता राति राति रोएर ह्वाइँ ह्वाइँ गरेर कराएर केही हुने छैन भन्ने कुरा यो समाचारले बतायो, यो डेटाले बतायो। मध्य मर्स्याङदी जलविद्युत आयोजनाबाट पूर्ण क्षमतामा विद्युत उत्पादन सुरु भनेर लमजुङको मध्य मर्स्याङदी जलविद्युत आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न थालेको छ। नदीमा पर्याप्त पानी भएसँगै बेसी सहर नगरपालिका 1 दलान स्थित 70 मेगावाटको आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन थालेको हो भनेर यो मध्य मर्स्याङदीको कुरा आयो। धेरैजसो हाइड्रो अहिले 100%मा चल्न थालेका छन्। बिस्तारै समाचारहरू आउलान्, पढ्दै जाउँला, हेर्नुहोस्, कुरो बुझ्नुहोस् अनि कता कुद्ने हो त्यतै कुद्नुहोस्। सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष सहित 8 जना पक्राउ भन्ने कुरो हिजो भाइरल समाचार छ। प्रहरीले सेन्चुरी कमर्सियल ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ सहित 8 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार अध्यक्ष श्रेष्ठसँगै सुनिल कुमार नेउपाने, प्राध्यापक डाक्टर गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ र शिवगोपाल रिसाललाई पक्राउ गरेको हो। कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यसअघि 80 फागुन 15मा कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा तत्कालीन सेन्चुरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ मनोज नेउपाने र तुलसी गौतम सहित अन्य कर्मचारीलाई पनि पक्राउ गरेको थियो। जम्मै चोराखन्ती यही सेन्चुरीमा मात्रै छन् क्या हो भन्ने कुरो प्रश्न चिन्ह आयो। शेयर बजारमा सकारात्मक माहौलको सङ्केत, दैनिक कारोबार रकममा थप वृद्धि हुँदै भन्ने खबर अर्को छ। शेयर बजारमा सकारात्मक माहौलको सङ्केत देखिएको छ। सोमबार नेप्से सूचक 8.9 बिन्दुले बढेर 2082.09 अङ्कमा अडिएर आएको छ। सूचकसँगै कारोबार रकम पनि बढेर 5 अर्ब 49 करोड नागेको छ। विशेष गरी केही दिन यता कारोबारमा दैनिक वृद्धि देखिएको छ। कारोबार रकम बढ्दै जाँदा यसले शेयर बजारमा पनि सकारात्मक प्रभाव ल्याउने अनुमान गर्न सकिन्छ। कारोबार रकम बढ्नुको सामान्य अर्थ बजारमा क्रेता र विक्रेताको संख्या बढिरहेको रूपमा बुझ्न सकिन्छ। नेप्से सूचक निकै तल्लो बिन्दुमा छ। बजार घट्न थालेको पनि करिब 3 वर्ष भएको छ। यस्तो अवस्थामा अब दैनिक कारोबार रकममा सुधार हुँदै गयो भने यसलाई सकारात्मक रूपमा बुझ्न सकिने जानकारहरूको भनाइ छ। कारोबार रकममा उत्साह नआई नेप्से बढेको नेप्से सूचक दियो हुन गाह्रो छ भनेर भनिएको छ यो समाचारमा। नेपाल भित्रियो मनसुन सरदर मितिभन्दा 3 दिन अघि नै सुरु भयो भनिएको छ। नेपालमा मनसुन भित्रिएको कुरा पूर्वबाट भित्रिएको रहेछ। यो चार्ट पनि दिएको छ नेपालको नक्सा सहितको, ख्याल गर्नुहोला। यताउति हिँड्दा कम्तीमा छाता अथवा रेनकोट राख्न नबिर्सनुहोला। दुई हाइड्रो पावर कम्पनीको सेयर भाउ 1000 रुपियाँभन्दा माथि भन्ने अघि पनि थियो विश्लेषण, यसमा पनि रहेछ। कुथली बुखरी स्मल हाइड्रो पावर चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 1,42,74,000 रुपियाँ खुद नाफा कमाएको थियो भन्ने कुरो कुथली बुखरी र भगवती हाइड्रो पावरको कुरो छ। हेर्नुहोस्, दुईवटा हाइड्रो 1000भन्दा माथि पुगे, अरू बाँकी कहिले पुग्छन् भन्ने कुरा सायद सङ्केत गरिएको होला भन्दै नेपाली पैसाका समाचार पनि आजका लागि सकिए। गर्मी चर्किएको छ। गर्मी चर्किएपछि एउटा शीतलता दिने खबर छ। मोहीको बन्यो ब्रान्ड, दैनिक बिक्छ 3000 लिटर भनेर यो भगवती पाण्डेले बुटोलबाट लेख्नु भएको छ। वैशाख जेठ मासको तराईको उखर मौलो गर्मी, चिसो मोही पिलाउन धेरैलाई मन लाग्छ। यस्तै मन हुनेहरूको लागि बजारमा ल्याइएको हो बुद्धभूमि मोही। बुद्धभूमि ब्रान्डको मोही कपिलवस्तुको ग्लोबल डेरीले बनाइरहेको छ। हामीले व्यावसायिक रूपमा मोही उत्पादन गरेर सुरु गरेर मोही पिउन मन हुने उपभोक्ताको धित मेटाइरहेका छौँ। उद्योग सञ्चालक मध्येका एक थानेश्वर नेउपाने भन्छन्। बुद्धभूमि नगरपालिकाको इमिलियामा ग्लोबल डेरी चलेको 9 वर्ष भयो। थानेश्वरसँगै परिवारका सदस्य जनक नेउपाने, कमल नेउपाने कम्पनीका साझेदार हुन्। 1 करोड रुपियाँमा सुरु भएको लगानी अहिले 50 करोड पुगिसकेको छ। डेरीले बुद्धभूमि ब्रान्डमा को बजारमा मोही पुर्याउन थालेको भने गत वैशाख 1 गतेदेखि हो भनेर दैनिक 3000 लिटर अहिले बिक्री भइरहेको छ बुद्धभूमि मोही भनेर बुद्धभूमि मोही प्याकिङ गर्दै गर्दाको फोटोसहित यो खबर सेतो पार्टीले छापेको जानकारी मैले गराएँ। हेर्नुहोस्, ललितपुरमा आजदेखि श्रमाधान रोजगार मेला भन्ने कुरो छ। उपत्यकामा हुने जिन्दगीमा प्रदेश नम्बर 3 मा हुने बेरोजगारहरूले भाग लिन सक्नेछन्। स्वदेशमै रोजगारी गर्न चाहने युवालाई आर्थिक र सामाजिक रूपमा स्थापित गराउन सहयोग गर्ने उद्देश्यले आजदेखि ललितपुरमा श्रमाधान रोजगार मेला हुने भएको छ। श्रम रोजगार तथा सामाजिक मन्त्रालयका उपसचिव एवं बागमती प्रदेशको श्रमाधान रोजगार मेलाका संयोजक डम्बर सुनुवारले श्रमको खोजीमा रहेका युवाका लागि श्रमदान रोजगार मेला कोसेढुङ्गा साबित हुने बताउँछन्। मेलाले रोजगारी मात्रै होइन, रोजगारीका लागि ज्ञान सिप आर्जन गरेका युवालाई सिपको सदुपयोग कसरी ल्याउने, सिपमा निखारता कसरी ल्याउने भन्ने बारेमा पनि जानकारी दिनेछ। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा हुने उक्त मेलाको शिक्षा तथा विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठले उद्घाटन गर्ने कार्यक्रम छ। मेलामा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल सहितको उपस्थिति हुनेछ भनेर यो पनि रातो पार्टीमा थियो, यो खबर मैले पढेर भ्याएँ। यसपछि हामी अभियान दैनिकतिर लागौँ। अभियान दैनिक के भन्छ भन्दा देशको वित्तीय अवस्था, व्यापार घाटामा कमी, विदेशी विनिमय सञ्चित रु 1942 बढी अर्ब बढी भनेर भनिएको छ। हिजोको डेटा मैले अघि पढेको थिएँ, त्यही अनुसार नै यो समाचार तयार पारिएको छ। धितोपत्र कारोबार बढ्दो गतिमा, सोमबार चार कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भनेर यो पनि शेयर बजार सम्बन्धी खबर अभियान दैनिकले बनाएको छ। शीर्षकबाटै बुझिन्छ बाँकी कुरा। मनोकामना स्मार्ट लघुवित्तको संस्थापक र कर्मचारीको लकिन भएको सेयर फुकुवा हुँदै भन्ने कुरा आएछ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको संस्थापक र कर्मचारीको स्वामित्वमा रहेको सेयरको लकिन फुकुवा हुने भएको छ। कम्पनीको संस्थापक तर्फको 10,08,035.43 किता र कर्मचारीतर्फको 7,424.53 किता सेयर 3 वर्षका लागि लकिनमा रहेको थियो भनेर भनियो। यो पनि खबर पढेर सकियो मनोकामना स्मार्ट लघुवित्तको। कारोबार दैनिक लागौँ। रेमिटेन्समा उत्साह, 10 महिनामा भित्रियो झन्डै 12 खर्ब भनेर रेमिटेन्स हुरुहुर्ती आएको भन्ने कुरो अब विभिन्न पत्र पत्रिकाले लेखेका छन्।